आयु जोर नसुटे, ओछ्यानमा नमुटे, दुनियाँ केटीलासँग नसुटे,
दुनियाँ केटीलासँग नसुटे।
केही बराबर।
रमाइलो न मेरा भाइ हो।
देउसी रे।
दसैँ आयो, ओ दसैँ आयो, ओ दसैँ आयो। Hello everyone, welcome back to our new video. आज धेरै दिन पछाडि हामी प्र्याङ्कमा आइसकेका छौँ फेरि पनि फर्ममा होइन। आजको चाहिँ कस्तो भन्दा अब दसैँको माहौल अलिकति चर्किँदैछ, त्यो भएको कारणले गर्दा अलिकति हामीले दसैँ रिलेटेड प्र्याङ्क गर्न खोज्दैछौँ। हल्का त्यो माहौलको लागि अलिकति हामीले टिका जमरादेखि ल्याएर अनेक कुराहरू चाहिँ हामीले यता छ होइन।
यता।
जमराको यो घा जमरा चाहिँ अब ठ्याक्कै अहिले छैन घरमा, त्यो भएर यस्तो दुबो सुबो टिपेर होइन, जे होस् भनौँ न एउटा ढाँचालाई चाहिँ हामीले तयार पारिसकेका छौँ। सबैजनाले भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। हाम्रो गोप्रो रेडी छ, अब भिडियो स्टार्ट गर्छौँ है त।
बैरबतुवा कतातिर हो? बाटो बाटै हो? जाने हो तपाईँ पनि उतै हो? ए जाम त सँगै म हामीलाई देखाइदिनु होला। यो खोल्नुहोस्।
खै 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 म लगाइदिन्छु, भित्र हाल्नुहोस् खुट्टा। कहाँ हो तपाईँको घर चाहिँ दाजु?
मेरो पनौरा।
पनौरा भनेपछि त्यो
यता जानु पऱ्यो कि?
गुलरियादेखि यता पूर्वतिर हजुरहरू सिधै जानुहुन्छ।
जानु पऱ्यो होइन?
हामी त जता गयो भयो दसैँ लाएर हिँड्ने,
बहिरबाट भनेपछि त
आनन्द दसैँ लाएर हिँड्ने दाजु हामी त।
रिल्याक्स गर्नु दाइ।
रिल्याक्स हुने हो हामी त, रिल्याक्सी मान्छे। हेर्नुहोस् लाइट बालौँ सन्ध्याकालीन अवस्थामा होइन।
जय
जय होस्, जय होस्।
हल्का
ए दाजु उठ, सलाम गर। यहाँ पुलिस आउनुभयो।
केटा रमाइलो गर्छन् क्या।
सलाम गर एकचोटि फेरि।
खाइन्छ खाइन दाजु अलिअलि?
उयो खान्न बाबु।
कहिले खानु न? अहिलेसम्म जन्मेदेखि?
जन्मेदेखि नै पहिले खाएँ, पछि खाइनँ।
हो दाजु।
दसैँमा त चाहिँ अलिअलि रमाइलो केटाहरूले गर्छ, नराम्रो नमान्नु लाग्यो।
दसैँमा खाइएला।
ए अच्छा।
आएको छैन दसैँ।
हजुर
त आइसक्यो।
दसैँ आएको छैन।
हामीले लायो दाजु, आजबाट दसैँ लायो।
हामी यहाँ आँखा कस्तो भइसक्यो दाइ, हेर्नुहोस् त आँखा कस्तो छ, आँखा लट्टै छ
लट्ठै छ।
दसैँ मनाउनु हिँडौँ भनेर केटाहरूले हिँडाले आउनु कि दाजु। तपाईँको घरमा त हुन्न नि यस्ता खानेपिने चिज?
अलि स्लो चलाउनु गाडी, अलि स्लो, अलि फास्ट भयो।
फास्ट भएर हेर्नु त, अब केटाहरूको माग पनि पुरा गरिदिनु पर्यो।
पुरा गरिदिनु।
पुलिस है केटा हो, पुलिस।
पुलिसलाई सलाम गर्नुहोस्।
सलाम साहब।
सलाम सर।
त्यस्तो छ पारा, पुलिसदेखि सलाम गर्ने अवस्थामा पुगिसक्यो दाइ। अहिले म त अलिक थोरै खाऊ।
हल्का हल्का खाने।
खाने, अब गाडी चलाउनु पर्छ।
दसैँ आइसक्यो दाजु, अब तिहार कहिले आउँछ?
भोलि दसैँ आउँछ, त्यसपछि तिहार।
ए भन मेरो भाइ हो, ए स्वर मिलाइकन,
देउसी रे, देउसी रे,
ए रातो माटो, ए चिप्लो बाटो,
देउसी रे, देउसी रे।
दाइ हजुर पनि देउसीले भन्नुहोस् न। ए भन मेरा भाइ हो, ए हजुरले भन्नुहोस् न।
देउसी रे,
ए भन मेरा भाइ हो,
देउसी रे,
ए स्वर राम्ररी भन,
देउसी रे,
ए भट्टाइदिनुहोस् न, मलाई आएन के।
म जान्दैन त।
ए मेरो दाजु,
देउसी रे,
ए 1000 रुपियाँ निकाल,
देउसी रे।
ल निकाल दाजु। रमाइलो हजुर।
रमाइलो।
टिका पनि लगाइदिने भन्ने कुरो छ केटा, टिका पनि ल्याऊ है। टिका म
बना
हामी त रमाइलो गर्ने, टिका लगाइदिने दाइ, जिन्दगीमा मरिलानु के छ र दुई दिनको जिन्दगीमा।
पहिले
हजुर पनि रमाइलो मान्छे हो।
रमाइलो।
जवानीमा त
ए कान्छा।
रमाइलो गर्नु।
हुन्छ दाजु, हुन्छ।
केही खानु नरहन्छ।
बाबु।
गाडी अलि सोलो चलाउनु, गाडी अलि सोलो।
हो नि।
टिका हुन बन्दैछ।
ल हेर केटा, टिका जमरा सब ल्याएर आछन्।
अलि यता ए।
दसैँ लागिसक्यो दाजु।
सबलाई लगाइदिने हो आज, जो जो गाडीमा बस्छ। हामी घुम्ने हो क्या दाइ, घुम्ने हो हामी।
दसैँ लागिसक्यो दाजु।
रमाइलो हुन्छ कि घुम्न।
तपाईँ टिका लगाइदिनुहोस् न दाजु।
दाइ उहाँ
दाजु तपाईँ टिका लगाउनुहोस्। दाजु तपाईँ टिका लगाइदिनुहोस् पहिला सुरुमा।
खै म ए
दाजु दाजुलाई गाडी दाजु लगाइदिनुहुन्छ दाजु।
म हजुरलाई लगाउँछु, तपाईँ म लगाइदिनुहोस्।
दाजु
ल
हो।
ल आयु डोर्न सुटे ओट्यानमा नमुटे, ओट्यानमा नमुटे, दुनियाँ केटीलासँग नसुटे, दुनियाँ केटीलासँग नसुटे।
सुते।
अरू के भन्छ नि?
अब के छ, आशीर्वाद दिनु पर्यो।
अनि सबै राम्रो राम्रो फलोस् फुलोस्
फुलोस्
यता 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 पनि लगाइदिनु न दाइ।
होइन।
दाजु। दसैँ हो दसैँ।
दसैँ ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
खै हजुरलाई लगाइदिन्छु जमरा।
यो जमरा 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 छैन, दुबो दुबो।
जमरा लगाइदिनु
त दसैँ आएको छैन त जमरा कहाँ पाउनु?
बस च्वाक दिनु भयो यार।
Thank you.
दाजु। दसैँमा त अलि यता पनि लाउँथ्यो त
ल
ल दक्षिणा
दाजु।
दक्षिणा 500 रुपियाँ, दक्षिणा 500 रुपियाँ।
हो 500
500 रुपियाँ। लौ मलाई पनि सबैलाई, सबले लगाइदियो केटा हो। यहाँलाई पहिले,
दाजुलाई
हामीले।
ल
यहाँलाई लगाइदियो।
दसैँ आयो दसैँ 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 दसैँ
मजा घस दसैँ आयो, दसैँ दसैँ
दसैँ आयो खाउला पिउला, यहाँ कपडामा नलगाउ न।
दाजु। दसैँ हो कि दसैँ के तर
दसैँ।
ए रमाइलो।
ल रमाइलो रमाइलो।
ल रमाइलो। ल भयो भयो, धेरै नलगाइ भयो।
यो पनि लगाइदिनु दाजुलाई, लाउनुहोस् दाजु।
अरू पनि चाहिएला नि।
ल हामीलाई लगाउनु सबैजनालाई अब तपाईँले।
ल
दाजु
सब लगाइदिनु।
ल शुभ साइत होस्, राम्रो गाडी
दाजु
कहाँ हो र साइड त हामी घुम्न हिँड्या।
चलाउनु होला। त्यही त भयो भने त घुम्न हिँड्यो भने।
ल ल मलाई भयो हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। ल बाबु यता आउनु।
ल दाजु दाजु ल दसैँ भयो दाजु भयो, मलाई दसैँ भयो।
चरी ररी ररी रै, चरी ररी ररी रै, हे
राम राम
राम राम।
दाइ दस, दाइ दस।
दाइ दक्षिणा दाइ दक्षिणा।
दक्षिणै।
ल फेरि त्यही फिर्ता त गर्नुहुन्न राख्नु।
1000 रुपियाँ चाहिन्छ, 1000 रुपियाँ चाहिन्छ।
हजुर
दसैँ आयो भन्ने गीत गाऊँ दाइ अब।
दसैँको गीत गाइदिनु न दाजु एउटा।
अहिले भयो छान यस्तै हिँडालम है। चरी रै चरी ररी ल ररी रै आयो दसैँ आयो दसैँ आयो दसैँ आयो। दाइ के आयो रे?
दसैँ आयो।
बास
आहो भन भन भाइ हो, राम्ररी भन।
देउसी रे
दौसुरे।
यो दाइको जुङ्गो कत्रो, जुङ्गो कत्रो,
के बोले भाइ? के बोले? के बोले?
देउसी रे
यो दाइको जुङ्गा कत्रो,
देउसी रे।
यत्रो यत्रो।
यो खम्बा जत्रो।
ए
मलाई यति रोकिदिनुहोस्।
हजुर तपाईँ नजाने हामीसँग?
रमाइलो भयो।
हजुर
अब टिका देखाउँदै जानु पर्यो घर।
म उता रोक्छु है दाइ, मलाई कस्तो छुट्टिँदाखेरि विरक्त लाग्छ क्या दाइ फेरि।
हैरान भयो, चिनजान गरी फास्ट भयो।
मेरो दाइलाई छुट्टिँदाखेरि अब म कसरी छोडेर जानु मेरो दाइ?
ल ल ल ल रोकिदिनु पर्यो, म त छुट्टी
ढोक्देल ढोक्देल
के भन्नु घरसम्म छोडिदिने हो र दाजु?
कहाँ हो रे भन्नु त घर?
पनौरा।
पनौरा भनेको कता हो?
यता दाजुले देखाइदिनुहुन्छ होला कि?
जाऊँ घरै जाऊँ तपाईँको।
दाजुको घरै छोडिदिनु।
घरै गएर बसेर एकछिन दाइको घर गएर आज अब
एक खानुपर्छ एक।
म सुत्छु है केटा, म सुत्छु है अब।
म पनि जाऊँ आज।
म त
दाजु राम्ररी गाडी चलाउने, राम्ररी गाडी सुस्ता सुस्ता। फेरि गाडी
दसैँ लाग्छ, राम्ररी चला।
दशा लाग्ला फेरि, दसैँ लागेको बेला चलाए त दसैँ पनि दशा पनि लाग्छ क्या।
लाग्छ लाग्छ।
म सुत्छु है केटा,
ए सबले हेरिरहन्थे हामीले टिका लगाएको डाहा मानेछन् कि के हो?
म सुत्छु है केटा।
केटा हो कि दसैँ आएको छैन र?
कुन्नि।
अन्त द्वन्द्वमा लाग्यो
दसैँ होइन र बुवा भोलि
कहाँ हात्तीलाई नहान है, हात्ती छ अगाडि,
हो मेरो यिनीहरू आत्या छैनन्।
दाजु यार दसैँ आज अब पर्सि तिहार हो क्या दाजु, पर्सि तिहार बुझ्नु न अलिकति मिलाएर।
अगाडि हात्ती छ है।
पर्सि दसैँ जस्तो लागेको थियो त।
कहाँ लामो त्यो भोलि त्यो तिहार हो भन्छ यसले।
दाजु हामी झ्यापमा छौँ कि दाजु, झ्यापमा।
पहिले त्यो तिज हान्न महिलाहरूको मान साथ तिज हान्न जाँदा
कहाँ कति अगाडि हो?
तिज त अर्को साल आउँछ दाजु।
रमाइलो
कहाँ यत्रो आउँछ, फेरि आउँछ तिज जाँदा
भयो, नगाली गर।
गइगयो अब आउँछ, आउने टाइममा आउँछ।
दसैँमा यो उता पछाडि राख्छ।
ल्याउनुहोस् है, ल्याउनुहोस् त।
फेरि लगाउने हो कि दाजु?
हो
दसैँ आयो
दसैँ आयो, हो
जिन्दाबाद
दसैँ आयो,
दसैँ आयो,
दसैँ आयो।
आयो
दसैँ आयो।
कोदो फुल्यो बारीमा, लरीलै धानको बाला झुल्यो।
यता
बारीमा।
गीत गाएको मासाला गीत गा।
हजुर दाइ, हजुर दाइ। ओ कोठो फुल्यो बारीमा
ताली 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 बजाउनु त, ताली बजाइमा।
धानको बाला झुल्यो खेतैमा।
दाइ फेरि दसैँ मनाउने हो कि? फेरि दसैँको गीत आइसक्यो त।
ओ दसैँ आयो।
रप्टाइदिउँ, रप्टाइदिउँ, यता
यता यता
यता
यता यता
यता यता
कता हो तर भाइको घरतिर आयो कि के हो?
गाईको घर
तपाईँको घर कुन हो दाइ? हामी इमाडोल आइपुग्यौँ,
आइपुग्यो।
हो, किन ठमेल छ नि त, किन ठमेल हो?
तर ठमेल मात्रै याद आउँछ।
ठमेल आयो।
ए तिन कुने चोक हो क्या, तिन कुने चोक बुझ्नु न अलि राम्रोसित दाइ पनि।
ठमेल ठमेल देखिस्, ठमेलको घर यत्रो यत्रो हुन्थ्यो पहिले।
कता हो भन त?
अलिकति अगाडि, अलिकति अगाडि।
अझै अगाडि हो।
दाजु अहिले बिस्तारै कुदाउनु त दाजु पारीसम्म।
होइन,
होइन यसो बारेमा कहाँ हो, कहाँ हो,
हो,
यहीँ हो, यहीँ
कता?
कता
यति न
यो त घरै छैन त दाइ, यहाँ त।
घरै छैन त दाजु।
घरै छैन।
कता हो दाइ भन्नुहोस् न दाँते, हामी छोडिदिनु जान्छ।
यति न यति न हो।
यहीँ हो,
हजुर,
होइन,
दाजु कता खेतमा हो क्या तपाईँको घर?
यति न खेतमा
यो
यहाँ त घरै छैन त।
यता छ त घर।
उयो यतातिर हो।
यता हो तपाईँको घर?
हजुर,
दाइले हामीलाई कहाँ भनेपछि यहाँ आएर यहाँ घर पनि छैन, यो बाटोमा हो भन्नुहुन्छ। दाइ हामी मजा गरेको थियौँ।
ठिक छ। म पनि मजाकै मान्छे,
दाइ कस्तो लाग्यो त हामीले यो गर्दाखेरि चाहिँ? एउटा भिडियो बने पनि तर हामीले चाहिँ एउटा रमाइलोको हिसाबले गरे हो हजुरलाई होइन।
एकदम राम्रो, रमाइलो। ठिक छ, ठिक छ। हजुर,
अब हजुरसँग यसो चाहिँ जिस्क्यौँ पनि एउटा दसैँको माहौललाई अझै ल्याऊँ न त भन्ने हिसाबले हो।
होइन, रमाइलो भयो।
ठिक छ, रमाइलो भयो नि होइन? अब कपडा चाहिँ अलिक केटाहरूले अलिक धेरै लगाइदिए
नाइट ठिकै छ, धुँदैन भोलिसम्म।
होइन। ठिक छ, भिडियो हेर्नु होला, हाम्रो युट्युबमा आउँछ होइन।
हजुर,
ठिक छ, हाम्रो सुदनको घर पनि यहीँनिर हो खासमा चाहिँ होइन। अब ठ्याक्कै उहाँको चाहिँ एउटा छिमेकी जस्तो टाइपको।
सुजनलाई चिना रहेनछन् सुजनले चाहिँ।
म चिनाएको थिएँ, मैले चिनाएको नचिना भनेर कि अहिले यहाँ
ए ठिक छ, हस्,
कार्यक्रम अब राम्रो चल्यो, खुसी लाग्यो।
राम्रो चल्यो। एकछिन तपाईँले पनि हामीलाई साथ दिनुभयो होइन।
हजुर,
यहाँसम्म हामीले भनेकै काम चक्क टिका लाउनेदेखि लिएर जमरा लाउनेदेखि लिएर सबै हामीले एउटा दसैँको विधि पुऱ्यायौँ क्या।
विधि पुऱ्यायो।
हो,
हजुर, ठिक छ एकदम।
ल हस्, हजुरलाई पनि हामीले हजुरको यतातिर हो हजुरको घर।
हजुर,
यता दाजु यही घर हो कि?
ल हुन्छ, टुर्की खोलिदिउ त यो फेरि भित्रबाट लक अस्ति भाँचिया कि यस्तै तपाईँ जस्तै मान्छेलाई एउटा बसालेको लक फोडिदिएर निक्लेर हेर्नुहोस् गाह्रो पो छ त हो नि।
निक्लिनुहुन्न कि कार्यक्रम चलाउनु दिनुपर्छ। रमाइलो भयो,
रमाइलो भयो नि दाइ अलिकति।
खासै रमाइलो।
ल है
अन्त अलिकति खाएको झन् रमाइलो।
हो
बास, ल
ल है।
ल हुन्छ है दाइ।
कस्तो आज रमाइलो रमाइलो त रमाइलो भयो आज, तर यहाँ त पुरा केटाहरूले अलिक ओभरै निकाले के यार केटाहरू।
मैले चिनाएको नचिना गरेँ कि त्यही दसैँ दसैँ हो त दाइ।
दसैँ भन्दा एक तिमीहरू टिका लगायो,
अब के हाल्ने, हामी नि टिका लगाइ।
यति रमाइलो भयो। तर यार कस्तो भाइब्स म्याच, उहाँलाई पनि त्यो रमाइलो मान्नु भएको थियो,
मान्छे
अन्त
देउसीले पनि दिइराख्नु भएको थियो होइन।
हात
कहिले काहीँ पर्दैन।
होइन
अब रातो रङ त हामीलाई चाहिँ शुभ रङ हो होइन। हाम्रो चाहिँ हामी हिन्दूहरूलाई त अझ एकदमै धेरै
दसैँको
अनि
शुभ सुन्दर रङ रातो रङ भनेर बुझिन्छ।
उतै घर हो कि
ए कुन त्यही
सधैँभरि एउटा चाहिँ अलिकति डराउने अवेरनेस भन्दा पनि कहिलेकाहीँ फनको लागि कहिलेकाहीँ हुन्छ नि एउटा मुड
रमाइलो।
अनि
बनाउनको लागि पनि बनाइएको भिडियो हो।
अनि एउटा कुरा सबैजनाले कमेन्टमा कतिपय मैले हेरिरहेको हुन्छु, सबैलाई चाहिँ भन्दैन तर कतिजनाले भनिराख्नु भएको हुन्छ कि इन्डियन कपी गर्यो नेपाली आफ्नो कन्टेन्ट क्रिएट गर भनेर होइन। अब यस्तो हुन्छ साथीहरू, यसको विषयमा मेरो भनाइ के छ भन्दाखेरि कन्टेन्ट कपी कहिले नि हुँदैन। कपी गर्ने भनेको त कस्तो कि सेम टु सेम डाइलग बोल्ने, सेम टु सेम कुरा गर्ने भएपछि चाहिँ सबै ए टु जेड सेम भएपछि कपी भयो।
कपी गऱ्यो।
अब म इन्सपायर भएर कतैबाट मैले कुनै भिडियोबाट इन्सपायर भएर त्यही भिडियोको कन्सेप्टलाई मात्र लिएर आफ्नो भाषामा आफ्नो चाहिँ छुट्टै भिडियो आफ्नो क्यारेक्टर छुट्टै राखेर गर्दैछु भने त्यसलाई अब कपी भन्ने कि इन्सपिरेसन भन्ने होइन। अब त्यस्तोलाई कपी भन्न लाग्ने भने त तपाईँ जन्मिने प्रोसेस, हामी जन्मिने प्रोसेस सबै कपी भयो होइन। त्यस्तो भन्न मिल्दैन नि त, हरेकको आफ्नो एउटा क्रिएसन हुन्छ। अब
अहिले पछि आउँछौँ भाउजू, हामी अलि पछि आउँछौँ कि भर्खरै यहाँ प्र्याङ्क नै बनाएको छैन कि अझै।
के को प्र्याङ्क तैँले? ल्याउनु बाबु दुध ल्याउनु।
हुन्छ, उतैबाट ल्याउँछौँ हामी,
टिका लगाइरह।
ल्याउनु के
उतैबाट आउँछौँ कि हामी
ल्याउनु के ल्याउनु, दसैँ आयो थाहा छैन दसैँ।
सुदनको बाबा मम्मी हुनुहुन्छ?
अँ
नमस्ते।
दुध लिन पछि पछि हो।
अलि पछि।
दुध ल्याए भयो।
अँ दुध आउँछ
तिमीले कसरी चिन्यौ त?
अहिले नि चिनिसकेको छु।
लाइक कसरी चिन्यौ?
लिन आएन
त्यहाँ फोटो खिच्ने गएको बेला भाइरल फुलमा
ए भाउजू भन्नाले
मेरो भाउजू के।
जुन त्यो गरेको थियौँ नि हामी बरबटुवाको, त्यो यहाँको बुवा अरे साक्कै ब्रेक फेल प्र्याङ्क गर्दा थियौँ नि,
अँ बाइकको हेलमेट लगाएको कि।
तिम्रो आफ्नै भाउजू हो?
हेलमेट लगाएको।
अँ
अँ के सुडनको भाउजू।
ओहो हो नि।
अँ के यहाँको साक्कै बुवा अरे के।
बट फाइनली गाइज हाम्रो चाहिँ यो सबै सकिसकेको छ। प्र्याङ्क चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो हात रङ्गिन छ आज होइन। आज टिका पनि लगाइयो होइन।
मेरो चाहिँ खासै
ए यस्तो छ, भाइले सबभन्दा धेरै यार गिद्दी गरे यार, यिनले हो सब लपत्नी खालको होइन। यिनी चाहिँ अलि यिनको एक्टिङ चाहिँ गु छ क्या, मैले भनिदिन्छु, कमेन्ट पनि गर्नु पर्दैन। टुर्कीको एक्टिङ बेस्ट थियो, मेरो सेकेन्डमा थियो टुर्को। अनि हाम्रो यो सुदन भाइको चाहिँ गु एक्टिङ थियो, जियु गु होइन। बिगार्दै यिनले झन्डै भिडियो बिगारिसकेको थियो यार। त्यही नै हो। कस्तो लाग्यो भिडियो? रमाइलोको लागि बनाइएको भिडियो रमाइलो तरिकाले हेर्नु होला, कमेन्ट गर्नु होला। सब्सक्राइबर हाम्रो ठ्याक्कै 100K पुग्न थालेको छ। यो दसैँमा मैले 100K subscriber पुगाउन सकेँ भने मेरो लागि पनि एउटा अभाग्यको कुरा हुनेछ।
ल छिटो छिटो सब्सक्राइब चाहिँ हानिहाल्यो हौ गाइस।
कमेन्ट घचाघच गरौँ, पहिलाको भिडियोहरूलाई हेरौँ भने अनि त्यो भिडियोहरू बुस्ट हुन्छ होइन। अनि मेरो यतातिर अर्को च्यानलमा पनि 1 मिलियन चाहिँ भ्युज जान लागेको छ एउटा भिडियोमा, त्यो पनि गएर हेरिदिनु होला। बच्चा चोरवाला भिडियो छ, त्योमा पनि एकदम भ्युज चाहिँ ऱ्यापिडली बढिरहेको छ, त्यसलाई पनि 1 मिलियनसम्म पुऱ्याइदिनु होला। त्यो पछि आत्मसन्तुष्टि हुन्छ हामीलाई नयाँ भिडियो बनाउनको लागि, अझ हामी के भन्छ प्रेरित हुन्छौँ। भनेपछि टुर्कीको च्यानलमा पनि नयाँ नयाँ भिडियोहरू आउनेछ, आइरहेछ र हेर्नु होला गएर, डिस्क्रिप्सनमा छ लिङ्क। अनि यही नै हो उसको च्यानल र मेरो अर्को नेक्स्ट च्यानलको लिङ्क पनि डिस्क्रिप्सनमा छ, यही हो, डिस्क्रिप्सनमा छ च्यानल चाहिँ यही नै हो। यो दुईटै च्यानललाई गएर सब्सक्राइब गर्नु होला। हामी फेरि पनि केही दिन पछाडि आउनेछौँ। अब आजका लागि
अब सिधै दसैँको खसी चोर लिएर आउँछौँ गाइस, त्यही हुन्छ।
त्यो ठिक हुन्छ कि जस्तो लागिरहेको मलाई होइन। त्यसको लागि हजुरहरूले कुन प्र्याङ्क ल्याउने अब दसैँ रिलेटेड भनेर कमेन्ट गर्नु होला। यति छ आजको भिडियो, यति नै। यदि यो भिडियो मनपर्छ भने like, comment, share and subscribe नगर्नु होला अरे भन्दा।
नभुल्नु होला।
यदि यो भिडियो मनपर्छ भने लाइक, सेयर, के भन्छ
नभुल्नु होला है। Like, comment, share and subscribe.
त्यही गर्नु होला भन्दै आजको भिडियोलाई यहीँ नै एन्ड गरौँ। Thank you for watching, signing out, bye bye.
Bye.